सूर्योदय नगरपालिका वडा नम्बर 10 आहाले अन्तर्गत श्रीकृष्ण आधारभूत विद्यालयका विद्यार्थीहरूलाई मिति 2083 साल जेठ 12 गते मङ्गलबारको दिन स्वावलम्बन लघुवित्त वित्तीय संस्था लिमिटेड शाखा कार्यालय फिक्कलले ब्याग वितरण गरेको छ। संस्थागत सामाजिक उत्तरदायित्व कार्यक्रम अन्तर्गत सूर्योदय नगरपालिका वडा नम्बर 10 आहालेमा रहेको श्रीकृष्ण आधारभूत विद्यालयका अध्ययनरत 50 जना छात्र तथा छात्रा विद्यार्थीहरूलाई आवश्यक ब्याग वितरण गरिएको हो। यसै कार्यक्रममा थप हौसलाका लागि स्वावलम्बन लघुवित्त वित्तीय संस्था लिमिटेडका सदस्यहरूका छोराछोरीले पनि पाउने पुरस्कारबारे जानकारी दिँदै सूर्योदय नगरपालिका वडा नम्बर 10 आहालेमा बसोबास गर्ने केन्द्र नम्बर 13 समूह नम्बर 2 को सदस्य यशोदा भट्टराईको छोरी श्री युनिसा भट्टराईलाई 2081को एसईमा सदस्यका छोराछोरीहरूमध्ये उत्कृष्ट मार्क 3.75 जिपिए ल्याएर उत्कृष्ट भएकोमा रु 10,000 पुरस्कार चेक मार्फत दिएको हो। त्यस्तै स्वावलम्बन लघुवित्त वित्तीय संस्था लिमिटेडमा सदस्य बनेर केन्द्रमा राम्रो कारोबार गरी केन्द्रलाई उत्कृष्ट बनाएमा पाइने पुरस्कारहरूबारे पनि जानकारी दिँदै 2081-82को प्रथम केन्द्रलाई रु 5,000 पुरस्कार यसै कार्यक्रममा भुक्तानी चेक मार्फत गरी सबैलाई त्यसबारे जानकारी गराइयो। यस पुरस्कार सूर्योदय नगरपालिकाका वडा नम्बर 10 का अध्यक्ष श्री पेमा उगेन लामाज्यूको हातबाट वितरण गरियो।
अनि एकचोटि नानीहरू यता हेर्नु त, thank you भन्नु त सबैजना मिलेर, thank you हो। ल चाहिँ स्वावलम्बन लघु वित्तीय संस्थालाई के भन्छ, लघु वित्तीय संस्थालाई चाहिँ हाम्रो विद्यालय हाम्रो वार्ड नम्बर 10 को तर्फबाट चाहिँ धेरै धेरै धन्यवाद छ। चाहिँ आफ्नो कर्पोरेट रेस्पोन्सिबिलिटी अन्तर्गत चाहिँ यस्तो चाहिँ धेरै हुन्छ, तर विशेषतः चाहिँ हाम्रो शाखा कार्यालय फिक्कलको चाहिँ प्रबन्धकज्यूलाई धेरै धेरै धन्यवाद छ। अब यो सिएसआर त हरेक वर्ष गरि नै रहेको हुन्छ, तर यो वर्ष हामीलाई सम्झिनु भएकोमा पनि धेरै धेरै धन्यवाद छ। आगामी वर्षको लागि पनि जस्तो हामीले अगाडि नै भनिसकेको छु, यसमा ध्यान पक्कै दिनुहुनेछ भन्ने हामीले अपेक्षा राखेको छु। ल ठिकै छ। अनि अर्को कुरा के हो भने यस्तो चाहिँ कर्पोरेट रेस्पोन्सिबिलिटी अन्तर्गत काम मैले यहाँनिर जुन चाहिँ स्वावलम्बन चाहिँ लघु वित्तले गरिरहनु भएको छ, त्यस्तो सबै चाहिँ वित्तीय सङ्घ संस्थाहरूले गर्नुपर्ने नै हुन्छ। त्यसमा विशेषतः चाहिँ प्राथमिकतामा राख्नुपर्ने कुराहरू, अति आवश्यक कुराहरूलाई चाहिँ कर्पोरेट रेस्पोन्सिबिलिटी अन्तर्गत राख्दाखेरि राम्रो हुन्छ, यसले प्रभावकारी रूप लिन्छ। त्यो उहाँहरूको दायित्व पनि हो। यो चाहिँ राज्यले उहाँहरूलाई चाहिँ कानुनी रूपमा पनि त्यो दायित्वको रूपमा सिर्जना गरेको कुरा हो। तर सबै दायित्व भन्दा पनि त्यो सीमित भएको कारणले गर्दाखेरि फेरि ठाउँ ठाउँमा चाहिँ चाहेकै ठाउँमा हालिदियो उहाँहरूको संस्थाले। तर यसो सम्झिदिनु भएकोमा पनि हामी आभारी छौँ लघुवित्त हाम्रो स्वावलम्बन लघुवित्त वित्तीय संस्थाप्रति। र आगामी दिनहरूमा अझ थप यहाँहरूको चाहिँ वडा नम्बर 10 मा सूर्योदय नगरपालिकामा अझ प्रभावकारी कार्यक्रमहरू हुनेछ भन्ने मैले आशा राखेको छु। यो सँगसँगै चाहिँ यस संस्थाले चाहिँ विभिन्न खालको पुरस्कार दिने कार्यक्रम रचनात्मक हिसाबमा पनि अहिले एसी चाहिँ मा उत्तीर्ण गर्नुहुने आफ्नो सेयर सदस्यहरूको, आफ्नो सदस्यहरूको चाहिँ नानी बाबुहरू चाहिँ जति पनि उत्तीर्ण हुनुभएको त्यसमध्येबाट चाहिँ उत्कृष्ट अङ्क ल्याउनेलाई जुन खालको पुरस्कारको व्यवस्थापन गर्नुभएको रहेछ, त्यो पनि एकदमै रचनात्मक लाग्यो। त्यसको लागि चाहिँ हाम्रो वार्ड नम्बर 10 को तर्फबाट चाहिँ यस संस्थालाई धन्यवाद पनि व्यक्त गर्न चाहन्छु। र फेरि पनि धन्यवाद भनिरहनु चाहिँ के भयो भने अझ धेरै धेरै धन्यवाद छ। हामी आगामी दिनमा अझ तपाईँहरूसँग सहकार्यका लागि चाहिँ एकदमै आतुर छौँ। अझ तपाईँहरूले यति सहयोग गर्नुहुन्छ भन्ने हामीले अपेक्षा पनि राखेको छौँ। सँगसँगै यस विद्यालयमा विद्यालयका अभिभावकज्यूहरू, तपाईँहरूको सेसन सुरु भएको छ। तपाईँहरूको चाहिँ एकदमै विद्यालयप्रतिको लगावले गर्दाखेरि आज हाम्रो विद्यालयमा विद्यार्थीको सङ्ख्या, शिक्षक शिक्षिकाहरूको सङ्ख्या र गुणस्तरीय अध्ययन अध्यापन भइरहेछ भन्ने खालको चाहिँ हामीले महसुस गरेको छौँ। वडाले नगरपालिकाले त्यो किसिमको महसुस गरेको छ। त्यसै अनुरूप चाहिँ हामीले चाहिँ त्यहाँनिर अन्य शैक्षिक गतिविधिहरूको चाहिँ गर्ने कुराहरूमा हामीले एकदमै निर्धक्कका साथ हामी अगाडि बढिरहेको छौँ। थप यहाँहरूको चाहिँ अझ विद्यालयप्रति माया सद्भाव अझ बढोस् भन्ने हामीले चाहिँ अपेक्षा राखेको छु। अहिले भर्खरै नयाँ कानुन आएपछि विद्यालयमा लामो समयदेखि हाम्रो विद्यालयहरूमा योगदान पुर्याउनु हुने अभिभावकज्यूहरू जो विद्यालय व्यवस्थापन समितिमा हुनुहुन्थ्यो, अघि अध्यक्षज्यूले पनि थोरै गुनासो गर्दै हुनुहुन्थ्यो, हामीसँग यत्रो लामो समयसम्म यो विद्यालयलाई चाहिँ चलाउनुको लागि सहयोग गराउनु हुने हाम्रो चाहिँ व्यवस्थापन समितिका टिम चाहिँ छुट्दाखेरि पनि हामीलाई नमजा लागेको भन्ने कुरा। तर के हो भने हामीलाई पनि त्यत्तिकै नमजा लागेको छ। त्यसमा के हो भने अब कानुनै त्यस्तो बनाएर आएपछि हामीले गर्नु सकेको। तर अब म यो व्यवस्थापन समितिको अध्यक्षज्यू अब नयाँ समितिलाई म के आग्रह गर्न चाहन्छु भने र चाहिँ हाम्रो प्रधानाध्यापकज्यूलाई के अनुरोध गर्न चाहन्छु भने विद्यालय व्यवस्थापन समिति एउटा भयो, तर विद्यालय सहयोग समिति भनेर चाहिँ बृहत रूपमा हिजो जो जो यो चाहिँ विद्यालयमा हुनुहुन्थ्यो उहाँहरूले चाहिँ एकदमै भोलिको दिन पनि सहयोग गर्नुहुनेछ, हामी एकदम निश्चित छौँ। त्यो भएको कारणले गर्दाखेरि पनि विद्यालय सहयोग समिति भनेर एउटा चाहिँ बृहत रूपमा चाहिँ यस क्षेत्रकै चाहिँ सबैजनालाई अट्ने गरी जो चाहिँ शिक्षाप्रेमी हुनुहुन्छ, यस क्षेत्रको चाहिँ यो विद्यालयको चाहिँ भलो चाहने जति पनि व्यक्तित्वहरू हुनुहुन्छ, जो पूर्व शिक्षकहरू हुनुहुन्छ, जो चाहिँ यस पूर्व विद्यार्थीहरू हुनुहुन्छ, त्यो सबैजनालाई समेट्ने गरी विद्यालय सहयोग समिति श्रीकृष्ण आधारभूत माध्यमिक विद्यालयको चाहिँ आधारभूत विद्यालयको चाहिँ सहयोग समितिको रूपमा त्यसलाई डेभलप गरेर जानुपर्छ। त्यसलाई हामी चाहिँ वडाले नै त्यसको चाहिँ इनिसिएसन गर्छौँ। हाम्रो चाहिँ वडाबाट चाहिँ हाम्रो वडा चाहिँ समितिले चाहिँ त्यसलाई चाहिँ एउटा मोबिलाइज गर्ने गरेको चाहिँ हामी एउटा कार्यविधि बनाएर हुन्छ, के गरेर हुन्छ, हामी त्यो किसिमको चाहिँ कार्यक्रमहरू गर्दैछौँ भन्दै आज हामी के के बेर पनि भइसक्यो, अरू कार्यक्रम पनि भएको हुनाले हामी बिदा माग्न चाहन्छु। फेरि पनि स्वावलम्बन लघुवित्त वित्तीय संस्थालाई धेरै धेरै धन्यवाद दिँदै, यहाँ सम्पूर्ण उपस्थित अभिभावकज्यूहरूलाई पनि धन्यवाद दिँदै मेरो यो मन्तव्य अन्त्य गर्छु। धन्यवाद, नमस्कार र अभिवादन।
वार्ड नम्बर 10 का वार्ड अध्यक्ष आदरणीय श्री पेमा उगेन लामाज्यू, उहाँले आफ्नो मन्तव्यसहित यस वित्तीय संस्थालाई धन्यवाद व्यक्त गरेर हामी माझबाट बिदा भइसक्नु भएको छ। र अबको क्रममा भने।
तपाईँहरूले सहयोगको भावना लिएर विभिन्न ठाउँमा पुगिरहँदा दिने मान्छेहरूसँग प्रशस्तै आशा लाग्दो रहेछ। त्यसकारण यो वर्ष यहाँ आइपुगिहाल्यो र अर्को वर्ष पनि केही आशा अपेक्षा राख्दै फेरि पनि झिनो आशा राख्दै तपाईँहरूप्रति श्रीकृष्ण आधारभूत विद्यालयले मुरीमुरी धन्यवाद ज्ञापन गरेको कुरा मैले अनुभव गरेको छु। र अब यो चर्को घाममा कार्यव्यस्तताको कारणले सबै साथीहरू हतारिरहँदा यो स्कुलको केही विगतका कुराहरू भन्नुपर्ने थियो, तर उहाँ सर यो बाटो हिँडिरहँदा देखेको हुनाले सबै कुरो मैले अभिव्यक्ति गरिरहनु त्यत्रो जरुरत पनि देखिनँ। हुन त यो यस्तो कार्यक्रममा हामी धेरै सहभागी भयौँ। अहिले नयाँ आउने गुरुआमालाई पनि मैले व्यक्तिगत तर्फबाट मात्रै धन्यवाद दिइरहेको थिएँ। आज यो सानो कार्यक्रममा आफ्नो जिम्मेवारी र कुशल कार्यक्रमको लागि सबै नयाँ शिक्षकहरूलाई भन्दा पनि, पुरानो शिक्षकहरूलाई भन्दा पनि विशेष नयाँ आउने हाम्रो शिक्षक साथीहरूलाई आफ्नो कार्यमा तल्लीन रहनको लागि हार्दिक अनुरोध पनि गर्दछु। हाम्रो स्कुल विद्यालयको सबैभन्दा गार्जेन भनेको स्कुल विद्यालय परिसरमा अभिभावक नै हो। प्रको सल्लाह बमोजिम तपाईँहरूले अहिलेसम्म सबै समस्याहरू हल गरिरहनु भएको कारणले अब आउने दिनहरूमा पनि प्रसँग सल्लाह गरेर साझेदारी गरेर नै सबै नयाँ कामहरू निप्ट्याउनुहुन्छ भन्ने आशा गर्दै अब यो कार्यक्रमलाई लामो लम्ब्याइरहनुभन्दा अभिभावकले यसरी उपस्थित जनाएर जुन एउटा कार्यक्रमलाई अलिक राम्रो हुने वातावरण सिर्जना गर्नुभयो र अभिभावकप्रति विगत लामो समयदेखि मैले आशा राखेको भन्दा धेरै सहयोग पाइरहेकोले अब विगत समय पनि यो आशाको अपेक्षा राख्दै मेरो दुई शब्द यहाँ टुङ्ग्याउन चाहन्छु। टुङ्ग्याउँदै आजको कार्यक्रम पनि यहीँ समापन भएको घोषणा गर्न चाहन्छु। धन्यवाद।
Let's go, let's go. ए नगर नगर।